यो अवस्थाको अनुमान धेरैले गरेका थिए। एउटा त विरोध गर्न, एउटा चाहिँ नि आफ्नो नेताहरूलाई स्वागत गर्न गएको बेलामा बीचमा को पर्यो? प्रहरी पर्यो। फेरि टार्गेट को हुन्छ त? सुरक्षाकर्मी नै हुन्छ। चाहिन्छ फेरि उहाँहरू नै। थाहा छ नि हामीलाई सबै। यहाँ हतियारको सौदाबाजी पनि भइरहेको रहेछ। प्रहरीको हतियार हो यो, लुटेको, मैले किन्नु हुन्न है, थाहा हुँदा हुँदै पनि 5 लाख रुपियाँमा किनेको छ। कारण के हो ल भन्नुहोस्। अब त्यो हतियार त्यहाँ चाहिँ नि प्रयोग भयो भने के होला? डरलाग्दो हुँदैन? म बसुन्जेल मैले सम्झेसम्म 3 चोटि सुटिङ भएको छ त्यहाँ। त्यो कोरिडोरमा मेरो पालामा मैले सम्झेसम्म 3 पटक 3 जनालाई सुट गरेका छन् त्यहाँ। क्राइमको हिसाबले पनि र पोलिटिकली पनि त्यो ठाउँ संवेदनशील हो। त्यहाँ त धेरै पटक गोली चलेको ठाउँहरू त्यो हेर्नुहोस्। मेरो पनि अनुभव छ त्यहाँ, मैले पनि काम गरेँ। अहिले फेरि त्यहाँ त्यो अवस्था आउँदा कति भयभीत होला नागरिकहरू। भोलि यो चाहिँ नेपाल अधिराज्यभरि यो आगो जस्तो सल्किन थाल्यो भने मैले व्यक्तिगत रूपमा मेरो कुरा गर्दा धेरै पटक मैले आदेश नलिई पनि हानेको छु। बल प्रयोग भन्ने कुरा परिस्थितिले चाहिँ डिमान्ड गर्छ। हेर्नुहोस्, लुटिएका हतियार बाहिर छन् र त्यो चलाउन जान्ने ज्ञान भएका अपराधी पनि बाहिरै छन्।
बाहिरै छन्।
तपाईँ अप्रिय गर्दै हुनुहुन्छ, तपाईँ तोडफोडमा उत्रिनुहुन्छ भने प्रहरी त कहिले पनि हात बाँधेर बस्न हुँदैन। अब हिजोको तिक्तता त मनमा राखेर हिँड्यो भने हिजोको भन्दा पनि ठुलो घटना हुन्छ भने। मैले पनि त्यही संस्थामा 29 वर्ष बिताएँ। धेरै कुराहरू आदेश अनुसार पनि हिँड्नुपर्ने हुन्छ। उहाँलाई राति नै ल्याउनु पर्ने के त्यस्तो अवस्था आयो। मुख्य कुरो सिडिओ साहबमा अनुसन्धान केन्द्रित भयो भने गाँठो फुक्छ। उहाँको भूमिका के थियो, उहाँलाई माथिको आदेश कस्तो थियो?
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
यहाँको कार्यक्षेत्र एकताका बारा पनि पर्यो।
हजुर
वीरगन्जबाट हेर्दै गर्दाखेरि बारा 2 दिनदेखि अशान्त छ सिमरा। त्यहाँ जे परिस्थिति देखिँदैछ, प्रहरीमाथि ढुङ्गामुढा लगायतका जे परिस्थिति देखिँदैछ, त्यो दृश्य देख्दै गर्दा यो ढुङ्गामुढा लगायतका जुन आजको जुन अवस्था हेर्दै गर्दा त्यो प्रहरीको कारणले गर्दाखेरि त्यो परिस्थिति सिर्जना भयो कि अथवा प्रहरीले प्रभावकारी रूपमा समन्वय गर्न नसकेर हो कि प्रहरीमाथि नै जेनजी युवाहरू जाइ लाग्नुपर्ने, यो परिस्थितिको जिम्मेवारी अब कसले लिने, यो सिचुएसन कस्तो क्रिएट हुँदैछ त्यहाँ?
हरिजी, एउटा यो अवस्थाको अनुमान धेरैले गरेका थिए। यो अवस्था हुन सक्छ भनेर अनुमान धेरैले गरेका थिए। यो मैले किन भन्न चाहेँ भने जेनजी युवाहरूले जसरी परिवर्तन ल्याए मुलुकमा, होइन, उहाँ त्यो आन्दोलनकै कारणले गर्दा परिवर्तन आयो अहिले, तर अपूर्व क्षति पनि भयो। विद्यार्थी भाइ बहिनीहरू लगायत भौतिक सम्पत्तिहरूको अपार क्षति पनि भयो। अब यो आन्दोलनकै कारणले गर्दा परिवर्तन भएको हो। अहिले तत्काल जुन सरकार परिवर्तन भएर गतिविधि अगाडि बढेको छ त्यो उहाँहरूकै कारणले भएको हो भन्ने कुरा सबैलाई थाहा छ हो।
हजुर, हो,
तर एउटा जिम्मेदार दलको नेताजीहरूबाट एकदमै अपमानजनक अभिव्यक्तिहरू आए, लगातार आइरहेकै छन्, होइन। अपमान गर्ने, होच्याउने, होइन, तुच्छ बोल्ने, हेर्नुहोस्, होइन, त्यस्तो अभिव्यक्तिहरू आयो। त्यो अभिव्यक्ति आएकै कारणले गर्दा त्यो पार्टीका त्यो युवाहरूमा अलिकति आक्रोश चाहिँ नि बढेकै थियो हिजोका दिनमा, बढ्दो पनि छ, अझै पनि बढेकै थियो र कुनै पनि बेला यस्तो अवस्था हुन सक्छ भन्ने हामीले अनुमान पनि गरेकै थियौँ, जुन हुन हुँदैन थियो, होइन। हिजो जुन एमालेको नेताहरू, होइन, शीर्ष नेताहरू जाने क्रममा उहाँहरूलाई चाहिँ आउनै नदिनको लागि, होइन, एउटा चाहिँ नि के अरे रोक्ने, उहाँहरूलाई जिल्लामा निषेध गर्ने, होइन, त्यो विषय उठान गरेर भेला जम्मा भए। त्यो भेला जम्मा भएकै कारणले गर्दा एउटा त विरोध गर्न, एउटा चाहिँ नि आफ्नो नेताहरूलाई स्वागत गर्न गएको बेलामा बीचमा को पर्यो? प्रहरी पर्यो। फेरि आखिर प्रहरी नै हो नि त दुई पक्षलाई सम्झाइ बुझाइ गर्ने, स्थितिलाई चाहिँ अनुकूल बनाउने त सुरक्षाकर्मी हो। अनि टार्गेट तपाईँले सुरु गर्नुभएको प्रश्न जवाफ हो। अनि टार्गेट को हुन्छ त? सुरक्षाकर्मी नै हुन्छ। चाहिन्छ फेरि उहाँहरू नै, सुरक्षाकर्मी नै हो नि त आवश्यक पर्ने। एउटा कुरा हामीले पनि सबैजनाले एउटा कुरा के बुझ्नु पर्यो भने निषेधको राजनीतिले निकास दिँदैन, हो कि होइन? निषेधको राजनीतिले कहिले पनि कसैलाई पनि निकास दिँदैन।
दिँदैन।
संविधानले पनि तपाईँ स्वतन्त्र रूपले हिँडडुल गर्न पाउने, सभा जम्मा हुन पाउने, अभिव्यक्ति दिन पाउने, हैन, अभिव्यक्ति स्वतन्त्रता पनि संविधानले सुनिश्चित गरेको छ, हैन।
गरिदिएको छ।
त्यसमा कोही पनि कसैले पनि बाधा व्यवधान गर्न हुँदैन, हैन, पाउँछन्। तर एउटा के भयो भन्दाखेरि त्यो परिस्थिति उत्पन्न हुनमा केही कुराहरूले चाहिँ नि सहायक भूमिका खेले। जस्तो मैले सुरुमै भने, आन्दोलन चाहिँ यो विद्यार्थी भाइ बहिनीको हावाहुरी हो, के पनि होइन, यो सरकार असंवैधानिक छ, यो छ ऊ छ, जे होस् न, एउटा विद्यार्थी भाइ बहिनीहरूलाई अपमानित गर्ने खालको, होइन, त्यत्रो त्यत्रो उत्सर्ग भयो, त्यो ज्यानहरू शहादत प्राप्त गरे, त्यो त केही पनि होइन भनेर विद्यार्थी भाइ बहिनीहरूको लासमाथि राजनीति, त्यो त राम्रो होइन नि।
अभिव्यक्तिहरू।
कसैले पनि गर्नु हुँदैन, कुनै पार्टीले, कुनै दलले, कुनै नेताजीहरूले त्यो अपमानित महसुस त गरिरहेका थिए नि। खालि खालि त्यो तपाईँको के अरे आक्रोश व्यक्त नभएको मात्रै थियो कि हिजो त्यत्रो क्षति भएको छ, थप चाहिँ नि गर्न हुन्न भन्ने, होइन, त्यो सोचमा विद्यार्थी भाइ बहिनीहरू बसिरहेका छन् अहिले पनि आक्रोश मनमा लिएर। त्यसले गर्दा हामीले बोल्दाखेरि, अभिव्यक्ति दिँदाखेरि कस्तो अभिव्यक्ति दिने, त्यसले समाजमा व्यक्तिमा के असर पर्छ भन्ने कुरा पनि एकदम बोल्नुभन्दा दुई कदम ध्यान दिनुपर्छ।
राजनीतिज्ञहरूले ध्यान दिनु पर्यो।
हेर्नुहोस् एकदमै। अब त्यस
उहाँहरूको अभिव्यक्तिकै कारणले गर्दाखेरि युवाहरूलाई आक्रोशित बनाउने, उनीहरूलाई चाहिँ नि पक हाम्रो जिल्लामा आउँछस् आउन दिन्न भन्ने परिस्थितिसम्म पुर्याउने त्यो परिस्थिति हो भने अब यहाँनिर चाहिँ त्यसको राजनीतिक सन्देश चाहिँ कस्तो खालको सन्देश प्रवाह हुँदैछ समाजलाई?
गलत, एकदम गलत सन्देश मुलुकमा झन् झन् अहिलेको बेला, फेरि हेर्नुहोस् है, अहिलेको बेला मुलुकमा शान्ति सुरक्षाको अवस्था झन् झन् प्रतिकूल हुँदै गयो भने एकातिर दुर्गाजीको चाहिँ नि आन्दोलनले समाज भयभीत थियो, 15 दिनको रासन पानी जोहो गर्नु, विद्यार्थी भाइ बहिनीहरूको भविष्यको पनि सवाल थियो, सुरक्षाको सवाल थियो, स्कुल पढ्न पठाउने कि नपठाउने, गरिब जनता गरिखाने हात ह्यान्ड टु माउथको जनता पनि पिरोलिएका थिए। फेरि आन्दोलन के का लागि आन्दोलन? हेर्नुहोस् त, हिजोका आन्दोलनले थला थला परेको देश छ, थकित जनता छन्, होइन? अब अशान्ति मचेला भन्ने डरकै बिचमा 7 गतेको चाहिँ नि आन्दोलनको घोषणा भयो। यता फेरि हिजोका दिनमा फेरि दल दल भिड्न थाले। यसरी कसैले अप्रिय अभिव्यक्ति दिन पनि हुन्न र भर्खर आएका युवा भाइ बहिनीहरूले हिजोको चाहिँ नि आन्दोलनको ह्याङ राखेर कुनै पार्टीलाई निषेधको राजनीति पनि गर्नुहुन्न। सबै स्वतन्त्र छन्।
त्यो त सोलुसनको बाटो भयो, तर अब तत्काल त्यहाँ दृश्यहरू देखियो, प्रहरीमाथि ढुङ्गामुढा, प्रहरीले लाठीचार्ज गर्ने, ए हामीले विरोध प्रदर्शन गर्न नपाउने भन्ने कोणबाट। अघि यहाँले एउटा शब्द इङ्गित गर्नुभयो कि जहाँबाट पनि त्यो ठ्याक्कै बिचमा पर्ने प्रहरी, किचिने पिचिने पनि प्रहरी, समस्यामा पर्ने पनि प्रहरी, भोलि शान्ति सुरक्षा ल्याइदिन पर्ने फेरि त्यसलाई तल आउनु पर्ने परिस्थिति पनि प्रहरी। प्रहरी चाहिँ जुन हिसाबले त्यो चेपुवामा परेको परिस्थिति छ नि, त्यो प्रहरीमाथि जसरी त्यो युवाहरू जाइलाग्ने, अहिले राजनीतिक दलहरू पनि फेरि आन्दोलन गर्दा प्रहरीमाथि जाइलाग्ने, प्रहरी चाहिँ जहिले चेपुवामा परिराख्ने परिस्थिति हुन्छ हो।
हेर्नुहोस् न, अब तपाईँको शान्ति सुरक्षा राख्ने मुख्य तपाईँको के अरे अग्रपङ्क्तिमा रहने त नेपाल प्रहरी हो नि त। नेपाल प्रहरीलाई नै त्यो चाहिँ नि दायित्व सुम्पेको छ देशको संविधानले, देशको ऐन कानुनले। ऊ त बिचमा जाने नै भयो। तपाईँ अप्रिय गर्दै हुनुहुन्छ, तपाईँ तोडफोडमा उत्रिनुहुन्छ भने प्रहरी त कहिले पनि हात बाँधेर बस्न हुँदैन, होइन? सम्पत्तिको क्षति, जनको क्षति त हामी कल्पना गर्दैनौँ नि। त्यो बिचमा के हुन्छ भने जहिले पनि जेन्युन नेता, विद्यार्थी नेताहरू त्यहाँ हुँदैनन्। परिस्थितिलाई चाहिँ नि भयावह बनाउने तत्त्व पनि सक्रिय हुन्छन्, त्यो जहाँ पनि हुन्छ हेर्नुहोस्। किनभने काम नपाएर बरालिएका व्यक्तिहरू हुन्छन्। अब असली विद्यार्थी भाइ बहिनीहरूले गरेको आन्दोलनलाई भाँड्ने प्रवृत्ति पनि हुन्छ। अब बिचमा मारमा पर्छ कोही प्रहरी। एउटा भाइ बहिनीहरूले के बुझ्नु, सबैले, मैले उहाँहरूलाई मात्र नै सबै पार्टीहरूले के बुझ्नु पर्यो भने हिजो चाहे पार्टीका व्यक्ति भन्नुहोस्, चाहे उशृङ्खल घुसपैठिया भन्नुहोस्, प्रहरीलाई जुन खोलामा मार्न लखेटे नि, त्यसको 10 दिनपछि त त्यो बाढी आउँदा त्यही प्रहरी त्यही खोलामा तपाईँलाई नै जोगाउन दौडेको होइन। हामीले सोच्नु पर्यो प्रहरी चाहिन्छ। अब प्रहरीलाई जहिले पनि अब तपाईँको प्रहरीका अन्य कामहरू पनि छन्, हेर्नुहोस्, अपराध अनुसन्धान चाहिँ पहिलो प्रायोरिटीमा छ, त्यहाँ पनि त हतियार त खोसिएको छ नि। प्रहरीको ठुलो टिम त चाहिँ नि जोइन्ट अपरेसनमा लागेको होला। त्यस्तो बेला चाहिँ नि तपाईँको परिस्थिति विपरीत भयो भने राम्रोसँग काम गर्न पाउँछ। त्यो हतियार त्यहाँ चाहिँ नि प्रयोग भयो भने के होला, डरलाग्दो हुँदैन? त्यो हामीले सोचेका छौँ। मैले एउटै कुरा के भन्न चाहेँ भने सबै जुन दलहरू अहिले त्यहाँ को बिचमा द्वन्द्व भएको छ, लडाइँ भएको छ, कृपया उहाँहरूले चाहिँ नि नेतृत्व तहले चाहिँ नि यो परिस्थितिलाई चाहिँ नि काबुमा ल्याउनुपर्छ। हेर्नुहोस्, भड्किन दिनुहुन्न।
तर अब त्यहाँ त परिस्थिति के आइदियो भने कि हिजोको दिनमा जेन्जीमाथि एउटा दलको भातृ सङ्गठनका के नेताहरू जाइलागे, त्यो नेता जो जाइलागेको थियो त्यसलाई पक्रिनुपर्छ, कुटपिट गर्ने, त्यो गुन्डामाथि चाहिँ नि कारवाही हुनुपर्छ भन्ने कोणबाट आवाजहरू उठेर आजको दिनको विरोध प्रदर्शन भयो।
हजुर,
दुई दिनदेखि त्यहाँ चाहिँ अशान्त मात्र होइन, कर्फ्यू नै आदेश जारी भयो।
अब मुख्य माग चाहिँ नि तपाईँको कुटपिटमा संलग्न भएका केही व्यक्ति, वडा अध्यक्ष लगायत हो क्यारे होइन, समाचारमा मैले के उनीहरूलाई तत्काल गिरफ्तार गरेर अनुसन्धान सुरु गर्नु पर्यो, त्यही छ क्यारे, त्यही छ।
हो हो, त्यही हो।
र मैले सुनेको मिडियामै चाहिँ नि विश्वास गर्ने हो भने पनि उनीहरू पक्राउ पनि परिसके भन्ने पनि न्युजमा आएको थियो, थाहा छैन मलाई हो कि होइन है, हो कि होइन थाहा छैन। तर जेसुकै भए तापनि व्यक्तिलाई पक्राउ गरेर कारवाही गर्नु नै समस्याको समाधान हो त? राजनैतिक निकास, समस्याको निकास त्यसरी निस्किन्छ त? अब के हो त्यो उहाँहरूले सोच्ने विषय हो होइन। यसै गरेर तपाईँले परिस्थिति यस्तै बनाउँदै जाने हो भने भोलि त चुनाव त चाहिँ नि हुँदैन। त्यो त चुनाव हुने वातावरण त बिस्तारै बिस्तारै बिग्रिरहेको जस्तो मलाई लाग्छ।
होइन, यसका यी पाटोमा म आउँछु, यसका कज एन्ड सिक्वेन्स अब के रहन्छ आगामी दिनको भन्ने बाटोमा म आउँछु।
हजुर
तर अहिले यहाँनिर देखिएको चाहिँ प्रहरीमाथि चाहिँ जसरी त्यो जाइलाग्ने परिस्थिति भयो, त्यो बारा चाहिँ सुरक्षाको हिसाबले कतिको संवेदनशील, यहाँले पनि आफ्नो त्यहाँ चाहिँ त्यहाँ ड्युटी निर्वाह गर्नुभएको थियो, त्यो चाहिँ कस्तो खालको जिल्ला हो? किनभने हाम्रो तराई चाहिँ अलिकति खुला बोर्डरको हिसाबले, र अघि यहाँले एउटा विशेष सङ्केत गर्नुभयो कि कतिपय जे हात हतियार हिजो लुटिएको थियो त्यसमा चाहिँ आपराधिक मनोवृत्ति बोकेका मान्छेहरूले त त्यहाँ कुनै विध्वंस मचाइदिने अनि त्यस पछाडि सीमापारी गरेर लुकिदिने त्यो परिस्थिति सिर्जना गर्ने हिसाबले चाहिँ त्यो कतिको संवेदनशील क्षेत्र के लाग्छ?
हरिजी, त्यो एरियामा म बसुन्जेल त्यो त्यहाँ चाहिँ नि औद्योगिक कोरिडोर पनि हो त्यो एक किसिमले महत्त्वपूर्ण बिजी नाका भनेको वीरगन्ज हो नि, रक्सौलबाट आउने नाका, कति खाद्यान्नदेखि लिएर होइन कति सामग्री आउँछ त्यहाँबाट, त्यो व्यस्त सडक हो, इन्डस्ट्रियल कोरिडोर हो होइन। मजदुरहरू हजारौँको सङ्ख्यामा मजदुरहरूको त्यहाँ रोजगारी छ। म बसुन्जेल मैले सम्झेसम्म 3 चोटि सुटिङ भएको छ त्यहाँ, 3 चोटि त्यही कोरिडोरमा, सिमरादेखि तपाईँको वीरगन्ज नगरपालिका जहाँबाट सुरु हुन्छ है, त्यो बेला अहिले त धेरै नगरपालिका भए त्यहाँ, त्यो कोरिडोरमा मेरो पालामा मैले सम्झेसम्म 3 पटक 3 जनालाई सुट गरेका छन् त्यहाँ। होटलमा बसिरहेको बेलामा, साँझको बेला उभिरहेको बेलामा, त्यस्तो संवेदनशील ठाउँ हो त्यहाँ। फेरि पोलिटिकली पनि, फेरि क्राइमको हिसाबले पनि र पोलिटिकली पनि त्यो ठाउँ संवेदनशील हो। हेर्नुहोस्, त्यस्तो ठाउँमा हामी द्वन्द्वमा चाहिने के अरे समाजलाई इन्गेज गऱ्यौँ भने त्यसले रिजल्ट के ल्याउँछ भन्नुहोस् त। हामीले व्यक्तिलाई अब यो बेलामा त अवसरको खोजीमा छन् के अशान्ति मचाउनेहरू, हतियार लुटेको छ त्यहाँ त धेरै पटक गोली चलेको ठाउँहरू त्यो। हेर्नुहोस्, मेरो पनि अनुभव छ त्यहाँ, मैले पनि काम गरेँ। यो बेलामा त्यसरी द्वन्द्वमा इन्गेज गरायौँ भने अराजकता मचाउने तत्त्वहरूले अवसर पाउँछन्। हेर्नुहोस्, त्यो गर्न हुन्न, तत्काल इमिडिएटली इन्टरभेन्सन चाहिँ नि नेताजीहरूबाट हुनुपर्छ। फेरि त्यसमा विलम्ब गर्न हुन्न। भोलि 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 भन्नुहोस् न, प्रहरीले शान्ति सुरक्षा राख्ने सवालमा तपाईँको धनजनको क्षति हुन थाल्यो भने त बल प्रयोग गर्छ। बल प्रयोग गर्नु भनेको के हो त? थप अप्रिय अवस्था सिर्जना हुनु होइन त? त्यो कुरा बेलैमा हामी सबैले सोच्न जरुरी छ। हेर्नुहोस्,
अब त्यहाँ चाहिँ प्रहरीले बाध्यात्मक अवस्थामा बल प्रयोग गर्छ कि ए जेन्जीलाई ठिक पारिदिउँ, अथवा भनौँ कुनै दल विशेषको पक्ष पोषण गरौँ, अथवा होइन दललाई ठिक पारिदिउँ जेन्जीको पक्ष पोषण गरौँ, यो परिस्थिति सिर्जना हुन्छ र अनि यस्तो खालको झडपमा प्रहरी नै अगाडि पर्ने र कोपभाजन हुनै पर्ने हुन्छ।
होइन, त्यस्तो बायस त हुँदैन नि।
बायस हुँदैन शान्ति सुरक्षा राख्ने सवालमा। अब हिजोको तिक्तता त मनमा राखेर हिँड्यो भने हिजोको भन्दा पनि ठुलो घटना हुन्छ भने तिक्तता राख्ने त भएन नि त। जेनजी भाइहरूको पनि हताहत भयो होइन, प्रहरीलाई पनि पिटी पिटी मारियो। त्यो एउटा दर्दनाक अवस्था थियो। आन्दोलनले त्यो अवस्थाको परिकल्पनै गरेको थिएन। भयो। अब धेरै धेरै त्यसमा किन उ गर्ने होइन, सबैलाई थाहा छ के कारणले भयो भन्ने कुरो। अब भोलि त्यहाँ पनि त्यही तिक्तता मनमा राखेर फिल्डमा खटिने प्रहरीले बल प्रयोग गर्ने, यता जेनजीले हाम्रो पनि भयङ्कर क्षति गर्ने तै होइन, त्यो मनमा त राख्नै हुन्न, राख्दैनन् पनि जस्तो मलाई लाग्छ। तर तपाईँ र मैले सोचेर हुन्छ, तेस्रो व्यक्ति त्यहाँ चाहिँ आँखा गाडेर बसिरहेको हुन्छ, फेरि अवस्थालाई कसरी बिगार्ने भाँड्ने। नेताजीहरूले इमिडिएटली त्यो समस्यालाई समाधान गर्न जरुरी छ। हेर्नुहोस्, किनभने के यो देशलाई बनाउनको लागि उहाँहरूको पनि त्यो ठुलो दलहरूको पनि ठुलो चाहिँ नि हिजोका दिनमा योगदान थियो। अझै पनि निर्वाचन हुँदैछ, उहाँहरूले अहिलेको गभर्मेन्टलाई समन्वय के अरे सहयोग गर्नुपर्ने अवस्था छ होइन। यो बेला द्वन्द्व चाहिँ नि आज तपाईँ जेनजी भाइहरूले अथवा युवाहरूले एमालेको नेताजीहरूलाई रोक्नुभयो, भोलि तपाईँहरूलाई चाहिँ नि अन्यत्र कतै रोक्न थाल्यो भने, कुटपिट हुन थाल्यो भने मुलुक कहाँ जाने?
त्यो त अराजकताको परिस्थिति सिर्जना हुने।
अराजकताको परिस्थिति हुन्छ। हेर्नुहोस्, अर्को
अब यसमा चाहिँ सरकारले जस्तो अब त्यहाँ जो व्यक्तिले गुन्डागर्दी गरेको भए पनि, कुटपिट गरेको भए पनि कारवाही गर्ने स्वतःस्फूर्त त्यो कानुनी राजभित्र त विथ ड्यु प्रोसेस अफ लको कोणबाट सरसर्ती हुन पर्नेमा त्यो नभइदिने, त्यो कारणले गर्दाखेरि चाहिँ राज्य संयन्त्रसँग चाहिँ व्यक्तिहरूलाई विश्वास नलागिदिने अनि जो जो संरचना, जो जो व्यक्ति प्रहरी लगायतका यी राज्य संरचनाका व्यक्तिहरूसँग चाहिँ जाइ लाग्ने यो परिस्थिति त सिर्जना हुँदै गएको परिस्थिति होइन आजको दिनमा देशमा।
हो त हो, एकदम हो, त्यो राम्रो सङ्केत होइन। हेर्नुहोस्, अब भन्नुहोस् न, ल ठिक छ, जो जो व्यक्तिहरू कुटपिटमा संलग्न भए उनीहरूमाथि मुद्दा चाहिँ नि दिएको छ। अब मुद्दा दर्ता गरेर उहाँलाई हिरासतमा राख्ने बित्तिकै समस्याको समाधान चाहिँ नि हुने हो त? त्यो पनि छ एउटा कुरा। के हो के अरे त्यो झगडाको गाम्भीर्यता कस्तो छ? साँच्चीकै जेनजी भाइ बहिनीहरूलाई नराम्रोसँग चोटपटक लागेको हो त? त्यो कुरा पनि चाहिँ हेर्नु। गम्भीर छ भने त कारवाही त गर्नुपर्छ, तर तत्कालको लागि होइन कारवाही हुने विषय एउटा रह्यो होइन। द्वन्द्व चाहिँ नि झन्झन झन्झन त्यो फैलिँदै जाने अवस्था रह्यो भने त त्यसले कसैको हित चाहिँ नि गर्दैन।
अब यसमा सरकार अथवा अरू त छोडिदिउँ, राजनीतिक दल त स्वाभाविकै होला।
मैले
ऊ चाहिँ के हुन्छ भने सरकारसँग उसले माग राख्छ, अपेक्षा राख्छ, झगडा गर्छ, यो गर्छ त्यो गर्छ, त्यो देखेला नि उसको हकभित्र, तर कानुनी दायराभित्र रहेर गर्नु पर्ला।
हजुर
तर सरकार आफै चाहिँ कतिको सजग रहनुपर्ने, जस्तो त्यही पनि जेनजीहरूले प्रदर्शन गरिरहेछन् भने प्रहरीले लाठीचार्ज गर्नुपर्छ भन्ने विषयले चाहिँ त्यो दुर्घटना निम्त्याउनु त सरकारको पनि त भूमिका रहेको देखियो नि होइन?
तपाईँ हेर्नुहोस् न, तोडफोड जस्तो हिजो नेताजीहरूलाई स्वागत गर्न बनाइएको गेटमै आगजनी भयो हो, आगजनी भयो, प्रहरीले जो इन्टरभेन गर्यो होइन, प्रहरीभित्र पस्यो, दृश्य हामीले पनि हेरिरहेको थियौँ होइन, दुई पक्षलाई रोकेर होइन थप झडप हुन दिएन हो। त्यो प्रहरीको दायित्वभित्र चाहिँ आउँछ नि त त्यो विषय। भोलि तपाईँ तोडफोड कसैले गर्छ, अशान्ति मचाउँछ भने तैँले चाहिँ नि चरणबद्ध रूपमा बल प्रयोग गर है, स्थिति नियन्त्रणमा लिए भनेर त कानुनले नै व्यवस्था गरेको छ नि, होइन र? त प्रहरीले त अब आफ्नो दायित्व पुरा गर्ने सवालमा यी चरणहरू पार त गर्नै पर्छ, तर सकभर संयमित चाहिँ हुनु पर्यो सबैजना। पोलिटिकल पार्टीहरूले जस्तो प्रहरीले नै यो द्वन्द्वलाई, अहिलेको झगडालाई हिजोको समाधान गर्नको लागि, वातावरण बनाउनको लागि पनि प्रहरीलाई पनि त तपाईँको समय चाहियो। द्वन्द्व त्यो झगडामा तपाईँले प्रहरीलाई इन्गेज गरिदिनु भएको छ, प्रहरीले कसरी पहल गर्छ? यो अवस्थामा त नेताजीहरूले अग्रसरता लिनुपर्छ, किनभने आन्दोलन गर्ने त लोकल भाइ बहिनीहरू हो होइन, आन्दोलनकारी भन्नुहोस् न भाइ बहिनीहरू राजनैतिक दलका हुन्, तिनीहरू त लोकल हुन्, लोकल नेताहरूले त उहाँहरू सबैलाई चिन्नु भएको छ, उहाँहरूले सम्झाइ बुझाइ गर्दा परिस्थिति काबुमा नआउने भन्ने कुरा त हुँदैन होइन। अब हेरेर थप त्यसलाई चाहिँ नि तपाईँको चर्किन दिने हो भने त बेग्लै भयो त्यो।
अब त्यसमा चाहिँ एक खालको अब यहाँनिर एउटा विषय चाहिँ मलाई प्रश्न पारिदिनु त, दल र सरकारले अपनाउनु पर्ने सावधानी चाहिँ खास गरिकन राजनीतिक दलहरूले पनि त्यो घटनाबाट सिक्नुपर्ने पाठ, सरकार स्वयंले पनि सिक्न पर्ने पाठ चाहिँ कस्तो हो?
हेर्नुहोस्, मलाई त के लाग्छ भन्दा गृहमन्त्रीज्यूबाट वा सम्बन्धित पदाधिकारीबाट पोलिटिकल पार्टीका जिम्मेदार नेताहरूलाई अनुरोध गर्ने, रिक्वेस्ट गर्ने, समन्वय गर्ने, होइन, त्यो कुराहरू त भित्रभित्र भइरह होला, त्यो हामीले देख्दैनौँ, होइन? के होला, गर्नु पनि पर्छ, त्यो दायित्व पनि हो, होइन, गर्नुपर्छ।
हजुर।
साथसाथै तपाईँको नेताजीहरूले पनि त्यो कुरालाई पोजिटिभ चाहिँ नि लिनुपर्छ। भोलि एकले अर्कालाई निषेधको राजनीति गर्न थाल्यो भने त त्यो अवस्था त सबैको लागि प्रतिकूल हुन्छ। हेर्नुहोस्,
अनि त्यसमा चाहिँ जस्तो आन्दोलनकारीको पनि सरकारको पनि बिचमा ढुङ्गा मुढा खाने, त्यो चाहिँ ज्यानै गुमाउने समस्यामा पर्ने पनि प्रहरी हो भने प्रहरीले पनि त्यो कानुनी प्रक्रियाभन्दा बाहिर रहने विषय के हो? आदेश पालक हो, जे पनि होस् फ्याट्टै आदेश पालना गरिहाल्नुपर्छ। एउटा उदाहरण हेरौँ, दुर्गा प्रसाई पक्राउको केसलाई।
हजुर,
मध्यराति कोही व्यक्ति सुतिरहेछ भने अब संवैधानिक मानवाधिकारको कुराहरू पनि जोडिन्छ होला, त्यो व्यक्ति भाग्दैन, बरु रेकी गरौँ, त्यसलाई भोलि बिहान पक्रेर लिएर आउँछु भन्न सक्ने कुराहरू प्रहरीले चाहिँ त्यो कुराहरू गरेर त्यो ल्याउन सक्दैन। उसले पनि त समाजलाई त्यो ल आदेश पालन गर्ने, मध्यराति नै ल्याउने भन्ने कोणबाट त्यो समाजलाई चाहिँ अलिकति आक्रोशित प्रहरीप्रति वितृष्णाको भावना जगाइदिइराखेको त छैन।
एउटा कुरो हरिजी, एउटा कुरो हामीले के भुल्न हुन्न भने प्रहरी सम्पूर्ण होइन। मैले पनि त्यही संस्थामा 29 वर्ष बिताएँ। धेरै कुराहरू आदेश अनुसार पनि हिँड्नुपर्ने हुन्छ। प्रहरी सम्पूर्ण होइन। अब एउटा कुरो कानुनले पनि बाटो देखाइदिएको छ, होइन? सूर्यास्तदेखि सूर्योदयसम्म, होइन, केही गर्न पाइँदैन, मानव अधिकार को चाहिँ नि, होइन, हनन हुने काम गर्न हुँदैन, कानुन सम्मत जानुपर्छ भन्ने छ। तर कहिलेकाहीँ परिस्थिति यस्तो पनि हुन्छ, कुनै व्यक्ति विशेषलाई तत्काल चाहिँ नियन्त्रणमा लिनुपर्ने पनि हुन्छ। हेर्नुहोस्, अब
त्यो त एकदम गम्भीर आपराधिक दायित्व वहन गर्न पर्ने व्यक्ति छ भने, कुख्यात छ भने, भागिहाल्छ भने, प्रमाण नष्ट गर्छ भने पो होला त
हो मैले त्यही कुरामा आउँदै थिएँ। अब उहाँलाई राति नै ल्याउनु पर्ने के त्यस्तो अवस्था आयो, के त्यस्तो गम्भीर विषय आयो ताकि उहाँलाई तत्काल ल्याउनु पर्ने, होइन?
बाध्यता।
अब भोलि पनि ल्याउन सकिन्थ्यो हामीले यहाँ बसेर हेर्दा, तर काम गर्ने निकायलाई थाहा छ के कारण होला, होइन? अब उहाँहरूले सबै कुरो तपाईँलाई, मलाई, जनतालाई भन्दै त चाहिँ नि हिँड्नुहुन्न सुरक्षा निकायले अथवा गभर्मेन्टले, होइन? किन
तर समाजले एक खालको आश्वस्तता चाहिँ हुनु पर्यो नि कि यो व्यक्ति भनेको यस्तो यस्तो व्यक्ति हो ल। अब त्यहाँनिर यदि ठुलै कुख्यात अपराधी कोही मान्छे मारेर भागेको, अन्त अन्त मान्छे मार्दै हिँडेको, आतङ्कवादी गतिविधि गर्दै हिँडेको व्यक्ति पक्रेको भए ठिक गरो प्रहरीले, राति नै पक्रिनु पर्थ्यो, नत्र बिहानसम्म यो भन्ने यही समाजले भन्थ्यो।
भन्थ्यो
तर उसलाई पक्रेको, दुर्गा प्रसाईलाई पक्रेको केसमा अथवा अन्य कैयनलाई पनि भोलि भोलि पनि गर्ला मध्यराति, रवि लामिछानेकै केस पनि यहाँनिर छ।
हो भन्थ्यो।
त्यो व्यक्ति न भागेर जाने हो न केही गर्ने हो, लाखौँ सम्पत्ति चाहिँ नि राखेको छ भने त्यस्तो व्यक्तिलाई पक्रिन पर्ने विषय पनि प्रहरीलाई मध्यराति नै चाहिने चाहिँ किन हुन्छ होला?
यो प्रहरीसँग मात्रै गाँसिएको विषय त होइन नि, प्रत्यक्ष गृह मन्त्रालयको मातहतमा होइन, प्रहरी गृह मन्त्रालयको मातहतमा हो नि, होइन?
हो हो हो
अब आदेश दिँदा आदेश लिँदा, होइन, सरकारको के भूमिका भयो? अब हामीलाई त, मलाई त म यहाँ बसेर त थाहा पाउँदिनँ। त्यही भएर मैले तपाईँलाई भने नि, कानुनले त्यो गर्ने अनुमति दिएको छैन। त्यो त विशेष परिस्थिति के त्यस्तो सिर्जना भयो हो
हो, त्यहाँनिर चाहिँ प्रहरी आदेश पालक मात्र बन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ यो चाहिँ कानुन सम्मत अलिकति यो कारणले हुँदैन भनेर प्रतिशोध राखेर राजनीति गर्न चाहने राजनीतिक नेतृत्व यदि त्यहाँ माथि छ भने पनि, अथवा त्यो कुराहरू चाहिँ यो कारणले मिल्दैन भनेर केही सुझबुझ गरिदिने अथवा सुझाव दिने अथवा अभिव्यक्ति राख्ने हुँदैन।
होइन? सल्लाह त किन हुँदैन? त्यस्तो त्यो व्यक्ति जो व्यक्तिले अबको 4-5 दिनपछि ठुलो आन्दोलन गर्न लाग्छ, जसले चाहिँ नि के अरे जनताहरूलाई उर्दी जारी गरिसक्नु भएको, 15 दिनको लागि खाद्यान्नहरूको जुहो गर्नु, समाज त्यसै पनि भयभीत भइसकेका थियो। अस्तिको चाहिँ नि आगजनीको तपाईँ त्यहाँ नजिक जानुभयो भने अझ पनि गन्ध आउँछ, अझ पनि आउँछ, आजको मितिमा पनि आउँछ है।
होइन, त्यो प्रक्रियाभित्र छन् भने त कानुन दायरा उसले नआएको भए त उसलाई कारवाही गर्ने पाटो होला नि त।
त्यस हो नै मैले भन्न खोजेको अवस्था यो छ कि नागरिक भयभीत अवस्थामा छन्, होइन? त्यत्रो क्षति भयो 2 महिना अगाडि। अब अहिले दुर्गाजीले 15 दिनको खाद्यान्न जोगर भनेर उर्दी जारी गर्नुभएको छ होइन। यो बेला शान्ति सुरक्षाको अवस्था त्यसै पनि प्रतिकूल छ हो, तपाईँको सङ्गीन हतियार बाहिर छन्, अपराधी बाहिर छन्, के अभिव्यक्ति दिँदाखेरि असर पर्छ, शान्ति सुरक्षालाई असर पर्छ भन्ने कुरा हामी कसैले पनि सोचेर विचार गरेर बोलेका छैनौँ।
हो हो
जे मनमा लायो आफू अनुकूल भाष्य बनाउँदै हिँडिरहेछौँ, आफू अनुकूल अभिव्यक्ति दिँदै हिँडिरहेछौँ। त्यसले असर के पार्छ सुरक्षाकर्मीहरूलाई के अरे को लागि यो कतिको गम्भीर विषय हो हामी कहिले पनि सोच्दैनौँ। हेर्नुहोस्, जसलाई जे मनमा लायो त्यही बोलेर हिँडिरहेछौँ। आज बिहान एकजना व्यक्ति कोही, मैले खालि एउटा एक्जाम्पलको रूपमा लिएको, आज 8 बजे एउटा अभिव्यक्ति आउँछ, त्यो अभिव्यक्तिलाई काट्ने 12 बजे अभिव्यक्ति आउँछ। दिनमा 10वटा कुरा आएको छ भने एउटा कुराले अर्को कुरालाई काटिरहेछ। विश्वास पनि सरकारले केलाई गर्ने, के माथि टेकेर सरकारले चाहिँ नि भरोसा दिने जनतालाई, कुनै आधारै नभइसकेपछि त कुनै पनि व्यक्ति जसले चाहिँ नि तपाईँको अवस्थालाई प्रतिकूल बनाउँछ त्यस्तालाई त चाहिँ नि कानुनले त नियन्त्रणमा लिन्छ। खालि एउटा सवाल के भन्दाखेरि राति किन ल्याएको, बिहान पनि ल्याउन सकिन्थ्यो हो।
यति हो।
अब मैले भने के परिस्थिति थियो त्यो त गभर्मेन्टलाई थाहा होला
होइन, जस्तो बाहिर बसेर यसो हेर्दाखेरि चाहिँ प्रहरीलाई त्यस्तो के बाध्यता आइलाग्छ? यो कोणलाई चाहिँ उतापट्टि रवि लामिछानेसँग पनि त्यति बेला ठुलो विवाद भयो कि अदालतले आदेश दियो हो, त्यसको चाहिँ ड्यु प्रोसेस पुरा गर्नलाई पनि त केही टाइम लाग्ने रहेछ, तर आदेश दिन पाएको छैन, गुटुटुट्ट गरेर करापझ्याप बनाएर हालिहाल्नु पर्ने परिस्थिति, अन्तिम इच्छा समेत सोध्न पर्ने परिस्थिति, कोही व्यक्तिविशेषको पक्ष लिएको होइन, तर प्रहरी चाहिँ के त्यो आदेश पालक मात्रै त्यो चाहिँ त्यो हुन्छ कि अथवा प्रहरीलाई पनि एक खालको मुखुटो लगाइदिएको हुन्छ, तिमीले यो बाहेक दायाँ डेक चल्ने होइन है, विवेक चाहिँ तिमीले प्रयोग गर्न पाउँदैन भनिएको हुन्छ।
हो। होइन हरिजी, होइन, प्रहरीले पनि परिस्थितिको आकलन गरेर होइन, परिस्थितिको मूल्याङ्कन गरेर अगाडि बढ्ने हो होइन। परिस्थिति सरकारको मातहतमा छौ, गृह मन्त्रालयको मातहतमा छ, आदेशमा चल्ने प्रहरी हो, त्यहाँ चेन अफ कमान्ड मेन्टेन गर्नुपर्छ होइन। धेरै कुराहरू छन्, हामीले सोचे जस्तो चाहिँ नि हुँदैन। हेर्नुहोस्, किनभने प्रशासनिक जटिलताहरू
होइन, मैले जान्न खोजेको चाहिँ माथिल्लो निकायले आदेश दिँदाखेरि यसलाई यति बजेभित्र ल्याउनै पर्छ खबरदार भनिदिएको हुन्छ र अनि त्यस पछाडि त्यो प्रहरी संयन्त्र त्यसरी नै परिचालित हुने हुन्छ कि के हो, मैले जान्न खोजेको
अलिकति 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 तपाईँहरूभन्दा होइन समन्वयमा हुन्छ काम। हेर्नुहोस्, जहिले पनि त्यो पनि दुर्गाजी, अब त्यो पनि दुर्गाजी नाम चलेको व्यक्ति होइन, धेरै छोटो समयमै उहाँलाई धेरै जनताहरूले पनि फलो, उहाँको जुन फलोवर्स पनि ठुलो देखियो नि त होइन। जस्तो ज्ञानेन्द्र हजुर
ल ठिक छ, दुर्गाको त त्यो भयो अरे, दुर्गालाई भेट्न गएका चाहिँ नि व्यक्तिहरूलाई पनि च्याप्प समाउँदै भित्र हुल्दै त्यो पनि गर्न पाउँछ, प्रहरीलाई स्वेच्छाचारिता पनि हुन्छ हो।
होइन, मैले सुनेको त्यहाँ कुन मुद्दामा कुन जाहेरीमा परेको व्यक्ति, जाहेरीमा नाम चाहिने भएको व्यक्ति
अर्को 7-8 जना हो, उसका बडीगार्ड लगायतलाई त पक्राउ गरियो होला, त्यो अरू हेर्न पनि पर्ने होला, उसलाई यसो हेर्न गएका व्यक्तिहरू पनि च्याप्प समाउँदै भित्र हाल्दै गर्दै
हो होइन, त्यस्तो त गर्न पाइँदैन प्रहरी, त्यस्तो त तपाईँको के अरे कानुन विपरीतको काम त गर्न त कहाँ पाइयो र? जो पाए त्यही व्यक्तिलाई त प्रहरीले हिरासतमा राख्दैन पनि, किनभने जो पाए त्यही व्यक्तिलाई हिरासतमा तपाईँले राख्नुभयो, भोलि त्यसलाई मुद्दा चलाउन जाँदाखेरि म्याद थपको लागि त जानु पर्यो।
पर्यो।
अनि अदालतले हेर्छ के तपाईँको अदालत के आधारमा तपाईँले उसलाई चाहिँ नि पक्राउ पुर्जी जारी होस् भनेर के अरे माग्न आउनुभयो भनेर हेर्छ के प्रहरीले। कुनै व्यक्तिलाई तपाईँलाई हरिजीलाई मलाई गिरफ्तार गरेर लग्यो भने के आधारमा गिरफ्तार गर्यो, के आधारमा कानुनी के अरे पक्राउ पुर्जी
आधार त राखिदिइहाल्छ नि प्रहरीले, अब कोही न केही फलानु भेट्यो यो गर्यो त्यो गर्यो भनेर केही न केही जे हुन्छ त्यो आधार राखिदिन्छ, अदालतले त स्वतः दिइराख्छ नि अनुमति त होइन, यो अनुसन्धान गर्न चाहियो
होइन। अब त्यो त अब त्यो होइन, त्यो त कानुनी राज्य नै भएन नि, त्यो त कानुनी राज्य नै भएन नि, जसलाई पाए त्यसलाई नै थुन्न त कहाँ पाउँछ र होइन। तर मैले सुनेको त्यहाँ चाहिँ जाहेरीमा उल्लेख भएका नामका व्यक्ति त्यहाँ गएको भएर प्रहरीले नियन्त्रणमा चाहिँ लिएको, जताभावी त कहाँ लिन पाउँछ र, लिँदैन पनि। हेर्नुहोस्, अब त्यो कुरा ठ्याक्कै मैले चाहिँ नि नहेरेको हुँदा त्यो मलाई थाहा छैन, प्रहरीलाई पनि थाहा हुन्छ होइन।
के भएको अब।
अब हाम्रो बानी के छ भन्दाखेरि इन्स्टेन्ट एउटा धारणा बनाइहाल्ने कि कसैलाई समात्यो भने लौ भेट्न गएकोलाई चाहिँ नि ज्ञानेन्द्र साईजीले पनि त्यहाँ मैले हिजो हेरेको थिएँ, भेट्न जानुभएको रहेछ, उहाँसँग केही व्यक्तिहरू चाहिँ गएका थिए, पछिबाट अनुमति भएपछि भेट्नुभयो भन्ने मैले त्यहाँ गेटमा चाहिँ नि वाद विवाद पनि भएको थियो।
हजुर,
पछि उहाँ जानुभयो भेट गर्न। भेट गर्न जाने व्यक्तिलाई चाहिँ त्यत्तिकै पक्राउ गरेर त्यहाँ हाल्ने अवस्था त किन आउँछ र आउँछ जस्तो लाग्दैन। तर मैले सुनेसम्म त्यहाँ जाहेरीमा नाम भएको व्यक्ति त्यहाँ देखियो अनि प्रहरीले नियन्त्रणमा लिएको हो रे। हेर्नुहोस्, हामी त हेर्नु हरिजी तत्काल धारणा बनाइहाल्छौँ कि त्यो पनि प्रहरीप्रति शान्ति सुरक्षा राख्ने सवालमा अग्रस्थानमा खटिने प्रहरीप्रति होइन, त्यस्तो धारणा बनाइहाल्न पनि हुन्न। अहिले भर्खर अस्ति भर्खर त्यत्रो
खैर ल त्यो धारणा पनि नबनाऊ, तर प्रहरीको आजको दिनमा मनोबल कस्तो छ? यो बाराको घटनाले चाहिँ जसरी प्रहरीमाथि त्यहाँ ढुङ्गामुढाका जे दृश्यहरू हामीले हेरियो यहाँ बसेर, आजको दिनमा प्रहरीलाई न वर्दी छ न चाहिँ ठाउँ छ, सब जलाइएको परिस्थिति छ। त्यसरी पनि ऊ समाजमा शान्ति सुव्यवस्था कायम होस् भनेर निरन्तर खटिरहेको परिस्थितिमा अब त्यहाँ चाहिँ ढुङ्गामुढा भइदिने, त्यहाँ चाहिँ अब उसले आफ्नो हो अब शान्ति सुरक्षा कायम गर्ने न्यूनतम दायित्वभित्र उसले केही लाठीचार्ज गरिहालेछ भने पनि ए यसलाई चाहिँ सकिहाल्नुपर्छ भनेर जसरी त्यहाँ होल त्यो चाहिँ युवाहरू त्यहाँनिर उसमाथि जाइ लाग्ने मात्र होइन, ढुङ्गै हानेर त्यसलाई चाहिँ लछार पछार हिजो जे दृश्य देखिएका थिए ती दृश्यहरू देखाइदिँदाखेरि त्यो जेन्जीहरूको अथवा भनौँ समाजका चाहिँ केही तत्त्वहरूको चाहिँ त्यो चाहिँ मनोबल बढ्ने, प्रहरीको मनोबल चाहिँ दैनन्दिन ओहो हिजो पनि यस्तो भयो, साथीहरूलाई यस्तो भयो भनेर घट्ने परिस्थिति आयो भने त्यो परिस्थिति कस्तो परिस्थिति हुनेछ?
हो गम्भीर हुन्छ। हेर्नुहोस्, एउटा अहिले त्यो एरियाका नागरिकहरू कति भयभीत होलान्। दुई महिना अगाडिको दृश्यहरूसँग साक्षात्कार गरेको नागरिकहरू हो कि होइन? कस्तो डरलाग्दो थियो द्वन्द्व, ढोका थुनेर बसे, बाहिरको चाहिँ दृश्य कहाली लाग्दो देख्न नसकेर अब मेरै दैलोमा केही चाहिँ भइहाल्छ कि। अहिले फेरि त्यहाँ त्यो अवस्था आउँदा कति भयभीत होला नागरिकहरू। हेर्नुहोस्, तपाईँ आन्दोलनको चाहिँ नि स्वरूप परिवर्तन गर्नुहोस्, ढुङ्गा मुढा मात्रै समस्याको समाधान होइन। भोलि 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 यो चाहिँ नेपाल अधिराज्यभरि यो आगो जस्तो सल्किन थाल्यो भने होइन, एउटा दलले अर्को दललाई निषेध गर्न थाल्यो भने त्यो त सम्भावनै छैन, सम्भव पनि छैन, गर्न पनि हुन्न त्यो कुरा। सबै स्वतन्त्र छन्। हेर्नुहोस्, अब शान्ति सुरक्षा राख्ने प्रहरी हो, त्यही प्रहरीलाई तपाईँले देखिसहनुहुन्न भने
अब आक्रोश त त्यो प्रहरी व्यक्ति विशेष फिल्डमा खटेकासँग त हुँदैन, सरकारसँग हुन्छ, माग पनि सरकारसँग हुन्छ, को भाजनमा त्यो पर्छ, गोदाइ त्यसले खान्छ।
हो अब हो त प्रहरीले भोलि तपाईँको चुनावमा प्रहरी उठ्ने पनि होइन, उम्मेदवार प्रहरी हुने पनि होइन, उसलाई लेना देना नै छैन। उसलाई सरकारले शान्ति सुरक्षा राखै राम्रोसँग भनेर खटाएको छ, त्यही दायित्वमा छ ऊ। तपाईँ त्यही दायित्व गर्नबाट पनि उसलाई चाहिँ रोक्नुहुन्छ, ढुङ्गा मुढा गर्नुहुन्छ होइन। उसलाई आफ्नो मेरो हो यो, भोलि मलाई यही चाहिन्छ, यही ब्यारेकमा यही घरमा चाहिँ नि बसेको व्यक्ति नै हो हाम्रो लागि चाहिँ नि भोलि अप्ठ्यारो पर्दा चाहिँ नि चाहिने भन्ने सोच्नु पर्यो कि। अब अहिले हेर्नुहोस् त, अहिले समाज कति भयभीत चाहिँ नि रहेछ भन्ने कुरो देखियो नि। जति पनि प्रहरी कार्यालय काठमाडौँ भ्यालीका थिए नि, नागरिकहरू आफै स्फूर्त रूपले चाहिँ नि बनाइदिए, यिनीहरू यहाँबाट सर्लान् है कतै, त्यही त होला नि, यहाँबाट कतै सर्लान्, विस्थापित होलान्, यिनीहरूलाई त हाम्रै घर आँगनमै दैलोमा राख्नुपर्छ, उहाँहरू हो हामीलाई चाहिने अङ्ग भन्ने लाग्यो त सबैलाई। अहिले हेर्नुहोस् त, मलाई लाग्छ अहिले त 99% नै आफ्नै बिल्डिङमा चाहिँ छन्। हेर्नुहोस्, जनताले यति माया गरे, यति विश्वास गरे, त्यसले गर्दा आन्दोलनकारीहरूलाई मत्थर पार्नुपर्छ, नेताजीहरू जिम्मेदार हुनुपर्छ। हेर्नुहोस्, र युवा भाइ बहिनीहरूले पनि हामीले नै हिजोका सरकारमा सरकार फालेको है, अहिले सर्वेसर्वा हामी हो भन्ने त्यो ह्याङमा चाहिँ नि बस्नुहुन्न। हेर्नुहोस्, निर्वाचन छ, तपाईँहरूकै सरकारले गराउने हो निर्वाचन, तपाईँकै कारणले सरकार असफल हुन थाल्यो भने त्यसको त चाहिँ नि जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्ने होला। बसेर टेबल टक गर्नुहोस्, कारवाही गर्नै पर्ने व्यक्ति छ, तपाईँलाई क्षति पुगेको छ, शरीरमा चोटपटक लागेको छ भने कारवाही पनि हुनुपर्छ, तर संयमताका साथ चाहिँ तपाईँहरू अगाडि बढ्नुको विकल्प चाहिँ मैले देख्दिनँ।
दुवै पक्षले सजगता अपनाउनु पर्यो, सावधानी अपनाउनु पर्यो। अब यहाँनिर चाहिँ प्रहरीले चाहिँ आदेश पालक हुँदै गर्दाखेरि माथिको सिरोपर गर्दै गर्दाखेरि काँधै थापिदिने परिस्थिति कतिको हुन्छ?
एकदम
एउटा त्यही 23-24को इन्सिडेन्टलाई हेरौँ, खास गरी 23 गतेको इन्सिडेन्टलाई। पूर्व प्रहरी प्रमुखको एउटा अभिव्यक्ति सार्वजनिक भयो टेलिभिजन इन्टरभ्यूबाट कि प्रहरीले नै गोली चलाएको हो भन्नेबाट। तत्कालीन सरकार प्रमुखले त्यसलाई स्वीकार्नु भएको छैन कि हामीले गोली चलाउने आदेशै थिएन भन्ने कोणबाट।
माथिको सरकारसँग चाहिँ नि नागरिकका माग अथवा समूहका माग अथवा जेनजी जेसुकै भनौँ यिनको माग सरकारसँग हुन्छ, प्रहरीले बिचमा समन्वयकारी शान्ति सुरक्षाको लागि मात्र गरिदिन्छ भने त्यसरी कहाँ थापिनुपर्ने परिस्थिति होइन। अब चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीले गोली चलाउनुपर्छ भन्ने परिस्थिति, गोली चलाउने भन्ने आदेश प्रहरीले माथिल्लो निकायमा सरकारको राज्य संयन्त्रका व्यक्तिहरूले आदेश नदिकन गर्छ कि आफू खुसीले त्यहाँ परिस्थिति अनुसार निर्णय लिने हो?
दुई किसिमको हुन्छ हेर्नुहोस्। अब तपाईँको के हुन्छ भने अब एउटा ऐन छ, आवश्यक वस्तु संरक्षण ऐन, त्यो ऐनमाथि टेकेर कारवाही गर्दा कसैको पनि आदेश प्रहरीले कुर्न पर्दैन।
आवश्यक वस्तु संरक्षण ऐनमा टेकेर कारवाही गर्दा त्यसरी कारवाही गर्ने हो भनेदेखि त अदालत जोगाउनु पर्थ्यो, सिंहदरबारहरू पनि जोगाउनु पर्थ्यो प्रहरीले,
ऐन 2012 अनुसार पर्थ्यो। एकदम तपाईँले ठिक भन्नुभयो। त्यहाँ बसेको जुन प्रहरी हो पर्थ्यो पर्थ्यो पर्थ्यो।
अथवा संसद पनि जोगाउनु पर्थ्यो मजाले।
अब संसदमा क्षति भएकै त्यहीँ हो, मानवीय क्षति त बढी त्यहीँ भयो। अब के कारणले भयो होइन, त्यो परिस्थिति किन खडा भयो होइन, सोझै त्यो संविधान के अरे संवेदनशील अङ्गमा गोली कसरी लाग्यो होइन, त्यो अवस्था किन आयो भन्ने कुरा त अब छानबिनको विषय भइहाल्यो होइन। र एउटा कुरा के हुन्छ भने तपाईँले सोध्नुभयो गोलीको आदेश दिएपछि मात्र गोली चाहिँ नि हान्ने हो कि के हो भनेर सोध्नुभयो नि।
हो हो हो,
कतिपय अवस्थामा प्रमुख जिल्ला अधिकारीले आदेश दिँदा पनि फिल्ड कमान्डरले गोली नहानेको अवस्था पनि छ। कतिपय अवस्थामा सिडिओ साहबले आदेश नदिँदा फिल्ड कमान्डरले गोली हानेको अवस्था पनि छ। फेरि हेर्नुहोस्, नहानेको अवस्था पनि छ, हानेको अवस्था पनि छ। मैले व्यक्तिगत रूपमा मेरो कुरा गर्दा धेरै पटक मैले आदेश नलिई पनि हानेको छु, किनभने परिस्थिति त्यस्तै हुन्छ। पूर्व प्रहरी हो, पूर्व प्रहरी महानिरीक्षकले भन्नुभएको कुरा मलाई एकदम ठिक लाग्यो।
शान्ति सुरक्षा कायम गर्ने क्रममा जे
उहाँले के भन्नुभयो, परिस्थितिले गर्दा गोली चलेको, परिस्थिति अनुकूल छ गोली चल्दैन, चलाउन पनि हुन्न। सकभर चाहिँ नि लखेट्ने होइन,
तितर बितर पारिदिने होइन।
व्यक्ति क्षति हुने गरेर सम्भवतः सकभर चाहिँ नि अन्तिमसम्म पनि आफूलाई चोट लाग्दासम्म पनि गर्न हुँदैन होइन क्षति, तर हुँदै भएन, परिस्थिति बेकाबु भयो, तपाईँसँग भएका हतियार चाहिँ नि लुट्न आउनुभयो, त्यो बेलामा त अब प्रहरी चुप लाग्दैन होइन। राज्यले कानुनले पनि हामीलाई त्यो के अरे सुरक्षाकर्मीलाई त्यो अधिकार दिएको छ। त्यो एउटा के हुन्छ भन्दाखेरि परिस्थितिले माग्छ के बल प्रयोग भन्ने कुरा परिस्थितिले चाहिँ नि डिमान्ड गर्छ। हेर्नुहोस्, उहाँ आइजी साहबले त्यही भन्न खोज्नु भएको जस्तो लाग्छ हेर्नुहोस् है।
हो, यहाँनिर अब अहिले चाहिँ बङ्गलादेशको घटनालाई ल्याएर जोडेर बङ्गलादेशमा पनि जेनजी विद्रोह भयो, नेपालमा पनि जेनजी विद्रोह भयो। बङ्गलादेशमा चाहिँ त्यहाँको सरकार प्रमुख, त्यहाँको गृहमन्त्री, प्रहरी प्रमुखलाई कारवाही हुने, नेपालमा हुने कि नहुने यी खालका प्रश्नहरू सामाजिक सञ्जाल तातेको छ। भलै एउटा आयोग गठन भएको छ, उसले छानबिन गर्छ, अब दुधको दुध पानीको पानी उसले छुट्याउला, तर जे तलबाट जे खालका डिमान्ड आवाज उठेका छन् कि जिम्मेवारी र दायित्व चाहिँ कसको हुने त, यो आम सामान्य प्रश्न कि त्यसरी गोली चलेर कोही व्यक्ति मर्नु पर्यो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने कोणबाट जे आवाज उठ्यो त्यो खास गरी कसको जिम्मेवारी हो?
हजुर होइन, एउटा कुरो नि नैतिक तथा पदीय हिसाबले रेस्पोन्सिबिलिटिज गोज टु देम, उहाँहरूमा जान्छ, नैतिक पदीय हिसाबले जान्छ उहाँहरूमा हो।
त्यसमा चाहिँ सिडिओसँग जान्छ कि प्रहरी प्रमुखसँग जान्छ कि गृहमन्त्री प्रधानमन्त्रीसँग जान्छ कि सबैसँग जान्छ?
म भन्दैछु जस्तो अहिले तपाईँले प्रश्न सोध्नुभयो नि, माथिल्लो दुई व्यक्तिलाई किन कारवाही गरिएन भन्ने नै रिस छ अहिले।
हो, अनि त्यो त त्यो छानबिनबाट आउला, तर अब प्रश्न त उठ्या छ।
हो आउला, हो आउला। अब उहाँहरूसम्म पुग्नको लागि मुख्य कुरो सिडिओ साहबमा अनुसन्धान केन्द्रित भयो भने गाँठो फुक्छ ल, किनभने स्रोत त उहाँ हो। स्थानीय प्रशासन ऐन 2028 ले सुट गर्ने सम्मको अधिकार दिने व्यक्ति त सिडिओ हो। उहाँको भूमिका के थियो, उहाँलाई माथिको आदेश कस्तो थियो? उहाँ माथिकोले आदेश त दिन सक्दैन गोली ठोक भनेर, छैन नि उहाँहरूलाई अधिकार त, सिडिओ साहबलाई छ। तर भूमिका के थियो उहाँहरूको होइन, उहाँलाई दुरुपयोग गर्ने चाहिँ नि आदेश आयो कि सिडिओ साहबलाई होइन, हेरै त्यहाँ तहलगा भन्ने त्यही हो कि यो तलबाट गएको कारणै त्यही हो। त्यही भएर हेर्दाखेरि उहाँहरूलाई सोधपुछमै ल्याइएन, रविजीलाई छिटो ल्याइयो भन्ने कुरा छ।
रविलाई त जब कारागारको जेलरलाई चाहिँ नि सोधपुछ गरियो, त्यो क्रममा उहाँको पनि त नाम आउने भयो, उहाँलाई ल्याएर सोधपुछ चाहिँ नि भएको। यही अहिले के छ भन्दाखेरि ल रविजी चाहिँ नि सहकारी ठगीमा बस्नुभएको थियो, त्यो पनि सरकारले प्रतिशोध साधेर उहाँलाई जेलमा राख्यो र बयान पनि उहाँकै पनि 8 घन्टा लियो भन्ने कुरो आएको छ नि। वास्तवमा त्यो प्रक्रियाभित्रको चाहिँ नि कामहरू हो होइन। अब त्यहाँसम्म पुग्न यही चाहिँ नि उसमा लेयरबाट जानुपर्छ।
त्यो लेयरबाट जानुपर्ला। ल छोडिदिउँ, त्यो आयोगलाई नै छोडिदिउँ। अघि यहाँले एउटा नैतिक खालको दायित्व र जिम्मेवारी चाहिँ रहन्छ भनिदिनु भयो, तर अब त्यसलाई कति पनि स्वीकार्न नेताजीहरू तयार पनि हुनुहुन्न।
हजुर,
भलै अब त्यो काम पनि आयोगलाई छोडिदिउँ, अब कतिसम्म कति ठिक पार्ला भन्ने कोणबाट। तर अब आजको दिनमा चाहिँ जे समाजको परिस्थिति छ, यो परिस्थितिलाई सामसुम बनाउने, यो परिस्थितिबाट आगामी दिनमा यस्ता खालका घटनाहरू हुन नदिने, कम्तीमा जलाउने, मान्छे मर्ने परिस्थितिहरू सिर्जना हुन नदिने, यो कुन कुन तह र तबकाले भूमिका खेल्नु पर्यो?
जस्तो जस्तो भन्नुहोस् त।
यो चाहिँ जे अहिलेको परिस्थिति छ नि, एक खालको एउटा त्रासपूर्ण परिस्थिति, के हुन्छ कसो हुन्छ भन्ने परिस्थिति, अर्को चाहिँ अब चुनाव गरेर एक खालको वैधानिक तौरबाट यो राज्य सत्तालाई चाहिँ नि ट्र्याकमा लिएर आउनुपर्ने परिस्थिति, यहाँनिर भूमिका चाहिँ कुन तह र तबकाले कसरी खेल्नु पर्नेछ?
हजुर हजुर हजुर, हो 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 हो। ठुला राजनीतिक पार्टीहरू र अहिले देखिएका वैकल्पिक शक्तिहरू, उहाँहरू इमान्दार हुनुपर्छ। निर्वाचन नै हाम्रो मुख्य चाहिँ नि मिसन हो। निर्वाचनबाटै बन्ने प्रतिनिधि सभाले बाँकी सम्पूर्ण के के मागहरू हो, बहुमत पुग्यो भने न हुने हो होइन। तपाईँ प्रत्यक्ष कार्यकारी भन्नुहोस्, अन्य कुराहरू जे जे सम्बोधन के अरे हुनु पर्यो भन्ने माग छ, त्यो मागहरू नयाँ जनादेशबाट गर्नुहोस्। तर त्यो गर्ने वातावरण त आजैको मितिदेखि बनाउनु पर्छ। किन अनरेस्टको अवस्था छ भने न त निर्वाचन हुन्छ, न त तपाईँ हामी सुरक्षित हुन्छौँ, न त समाज शान्त हुन्छ, न त मुलुकमा चाहिँ शान्ति कायम हुन्छ, हो कि होइन? ठुला पोलिटिकल पार्टीहरूको अहम रोल छ, हेर्नुहोस्, ठुलो भूमिका उहाँहरूकै छ। र अहिले आएका नयाँ शक्ति भाइ बहिनीहरू, युवाहरू वैकल्पिक भएर आउनु भएको छ अन्य, उहाँहरू अब चाहिँ नि एउटा सहमतिको राजनीतिबाट अगाडि बढ्नुको विकल्प छैन। र सरकारले अब आउँदा दिनहरूमा यसरी अशान्ति मचाउने व्यक्तिहरूलाई विभिन्न हुन्छ नि, विभिन्न कारणले होइन, पोलिटिकली त उहाँहरूले नै समस्या समाधान गर्नु पर्यो। पोलिटिकली जुन विवादहरू भएको छ, अहिले पनि भएको छ सिमरामा, त्यो उहाँहरूले नै आफू संवाद गरेर मिलाउनु पर्छ होइन। अन्य उच्छृङ्खल घटनामा उद्धत रहने व्यक्तिहरू जुन हुन्छ नि, तिनीहरूलाई त कडाइका साथ चाहिँ कार्यवाहीको दायरामा ल्याउनु भयो भने हामीले सोचे अनुसारको हामीले निर्वाचन सम्पन्न गराउन सक्छौँ। मुख्य कुरा हामीले सबैले गम्भीर भएर बुझ्न पर्यो, लुटिएका हतियार बाहिर छन् र त्यो चलाउन जान्ने ज्ञान भएका अपराधी पनि बाहिरै छन्।
बाहिरै छन्।
अहिले प्रहरीको लुटिएको हतियार हो भनेर जान्दा जान्दै पनि 5 लाख रुपियाँ त्यति महँगोमा हतियार कसरी किन्न खोज्यो थाहा छ नि हामीलाई सबै। यहाँ हतियारको सौदाबाजी पनि भइरहेको रहेछ। प्रहरीले सूचना डेभलप गरेर त समात्यो होइन।
अब यो यसको उद्देश्य चाहिँ उनीहरू आपराधिक काम गर्ने बाहेक अरू उद्देश्य त देखिएन त्यसमा।
त्यो मनस्थितिमा केही व्यक्ति छन् भन्ने त देखियो नि त। तपाईँलाई हरिजी, यो त सामान्य कुरो हो कि यो प्रहरीको हतियार हो, यो लुटेको, मैले किन्नु हुन्न है, थाहा हुँदा हुँदै पनि 5 लाख रुपियाँमा किनेको छ। कारण के हो ल भन्नुहोस्। अब यही एउटा घटनालाई मात्र हेरेर पनि हामीले भावी दिनहरूको आकलन गर्न सक्छौँ कि हेर्नुहोस्। त्यसले गर्दा गम्भीर हुनुपर्छ हामी सबैजना। हेर्नुहोस्,
अन्तिममा भएको भएर अब यसमा चाहिँ राजनीतिक दलका नेताहरूले पनि एक खालको चाहिँ आह्वान गर्नु पर्यो होइन आफ्ना नेता कार्यकर्ताहरूलाई कि अभिव्यक्ति पनि भड्काउयुक्त नगरौँ, र जेनजी जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि अब नेताहरूलाई चिट्याएर उनीहरूमाथि जाई लागेर उनीहरूलाई निषेधै गरेर एक खालको उपलब्धि हासिल हुन सक्दैन भनेर संयमता अपनाउनु पर्ने देखियो।
हो हो गर्नु हो एकदम एकदम। उहाँहरू त 3टा 4वटा दलहरूसँग जेसुकै होस्, म कुनै दलको पार्टी पनि को सदस्य पनि होइन, केही पनि होइन, ठुलो जनमत त उहाँहरूसँग पनि छ नि।
छ।
त्यो जनमतलाई तपाईँहरूले नयाँ नयाँ भाइ बहिनीहरूले, नयाँ वैकल्पिक भएर आएकाहरूले आफ्नो एजेन्डाबाट, आफ्नो सिद्धान्तबाट, आफ्नो चाहिँ नि के अरे विभिन्न माध्यमबाट तपाईँहरूले उहाँहरूको त्यो ठुलो जनमत आफूतिर आकर्षित बरु गर्ने अभियानमा लाग्नुहोस् न। उहाँहरूलाई हिजोका दिनमा राम्रो गर्नु भएन भनेर कन्भिन्स गर्दै जानुहोस् न। अहिलेको बेला त चुनावमय हुनुपर्ने अवस्था हो, यहाँ त द्वन्द्वमय अवस्था मैले देखिरहेको छु। अहिलेको बेला तपाईँ हामी सबै गाउँघरमा जनतालाई कन्भिन्स गर्दै हिँड्ने बेला हो।
हो।
हामीहरू सहर केन्द्रित आन्दोलनमा छौँ। यो भनेको के भन्दाखेरि निर्वाचन पनि हुँदैन र हुन पनि दिन्न भन्ने सोच हो कि त्यही सोच बोकेर फेरि अशान्ति मचाउने समूह चाहिँ नि एकदम पर्खेर बसिरहेछ। अब हामी सबै चाहिँ नि सतर्क चाहिँ हुनुपर्छ,
अन्यथा चुनाव पनि नहुने र यस्तै अराजकता भइराख्ने हो भने समाजमा अशान्ति मच्चिने भयो। त्यसको कोप भाजनमा बारा त अहिले देखियो मात्र ट्रेलरको रूपमा सबैतिर देखिन्छ।
देखिन सक्छ। हेर्नुहोस्।
हुन्छ, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त।
हस्, धन्यवाद।